दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई गरिएको सिफारिस विरुद्धका रिट दर्ता गर्न सर्वोच्च प्रशासनलाई कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश, न्यायिक प्रक्रिया अवरुद्ध गरेको ठहर। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेश विरुद्ध रासोपाका सांसदद्वय यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाको आपत्ति, न्याय सम्पादनभन्दा अन्य विषयमा चासो देखाएको आरोप। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेशका बावजुद सर्वोच्च अदालत प्रशासनद्वारा प्रस्तावित प्रधान न्यायाधीश विरुद्धको रिट दर्ता गर्न अस्वीकार। प्रस्तावित प्रधान न्यायाधीशकै दबावमा निवेदन न्यायिक प्रक्रियामा अगाडि नबढाएको भन्दै नेपाल बार एसोसिएसनको आपत्ति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने एमालेको निर्णय। एमाले केन्द्रीय सचिवालय बैठकले 11 महिनापछि आफ्नै निर्णय उल्टायो। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमाथि प्रतिनिधि सभामा छलफल सुरु। बुधबारसम्म छलफल गर्ने र सोही दिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने कार्यसूची। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु। पहिलो दिन 3वटा सहकारीका 378 जनाले पाए रकम। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। अवैध सम्पत्ति थोपार्ने विरुद्ध आक्रामक बन्दै सरकार। गत भदौ 23 र 24 को घटना छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगले बनाएको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेसको माग। प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ भन्दै अर्जुन नरसिंह केसीले गरे संसदबाट खबरदारी। नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले तोक्यो 12 उपसमिति संयोजक, विभिन्न नीतिगत अभियान अघि बढाइने। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही नभएको भन्दै श्रम संस्कृति पार्टीका सांसदले प्रतिनिधि सभाको बैठकमा प्लेकार्डसहित गरे विरोध। प्रधानमन्त्री प्रश्नदेखि भागेको उल्लेख। यस वर्षको मनसुन अवधिमा पानी कम पर्ने प्रक्षेपण गरिए पनि विपदको जोखिम भने झनै बढ्न सक्ने भएकाले उच्च सचेतना अपनाउन मौसम विभागको आग्रह। पूर्व तयारीलाई यथावत राख्न सरकार र सरोकारवाला निकायलाई सुझाव। निर्माण सामग्री र इन्धनमा भएको अत्यधिक मूल्यवृद्धिका कारण निर्माण उद्योग सङ्कटमा। सरकारी पूर्वाधार आयोजना निर्माणको मूल्य समायोजनको माग गर्दै निर्माण व्यवसायी आन्दोलित। अमेरिका र इरानबीच जारी युद्धविरामका बावजुद द्वन्द्व स्थायी रूपमा रोकिनुको साटो थप जटिल बन्दै 5 अमेरिकी शर्तले अड्क्यो इरान शान्ति वार्ता। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा नेपालले शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेसँगै पाँचौं स्थानमा उक्लियो। अब नेपालले अमेरिकासँग सिरिजको अन्तिम खेल शुक्रबार खेल्ने। र नेपालका लेग स्पिनर सन्दीप लामिछानेले बनाए विश्व एकदिवसीय क्रिकेटमा सर्वाधिक छिटो 150 विकेट लिने नयाँ रेकर्ड। लामिछानेले तोडे अस्ट्रेलियन बलर मिचेल स्टार्कको कीर्तिमान। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.